हेलो साथीहरू, फेरि पनि स्वागत छ हाम्रो यस डिकोडिङ स्टडी च्यानलमा। अब चाहिँ तपाईहरुलाई म एउटा प्रेस रिलिज कसरी लेखिन्छ त, एउटा प्रेस रिलिज लेख्ने प्रपर गाइड पनि गर्नेछु, कसरी लेखिन्छ भन्ने कुरा, अनि त्यसमा साथै एउटा क्वेसन पनि सल्भ गरेर तपाईलाई देखाउनेछु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ तपाईलाई म के भन्न चाहन्छु भनेपछि डिकोडिङ स्टडी र आख्यान एकाडेमीको कोल्याबमा आख्यान एकाडेमीले डिकोडिङ स्टडीका सब्सक्राइबरहरूलाई 10% फ्ल्याट डिस्काउन्ट दिइरहेको छ। यदि तपाईहरूको भाइ बहिनी, आफन्तहरू, कोही साथीहरू क्लास 8, 9, 10, 11, 12 सम्म पढ्नुहुन्छ भनेपछि यस एकाडेमीले त्यसका लागि ट्युसन क्लासेसहरू प्रोभाइड गरेको छ र साथै विभिन्न इन्ट्रान्स क्लासहरू पनि यसले दिइरहेको हुन्छ। 10% डिस्काउन्ट पाउन चाहिँ तपाईहरूले क्यापिटल लेटरमा डिकोडिङ स्टडी लेखेर स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा सेन्ड गर्नुपर्नेछ र यो वाट्सएप नम्बर र वेबसाइटको लिङ्क मैले मुनि डिस्क्रिप्सनमा र पिन कमेन्टमा राखिदिएको छु, चेकआउट गर्न नबिर्सनु होला। ल अब केही ढिलो नगरिकन भिडियोतर्फ अगाडि बढौँ। प्रेस रिलिज चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ कहिलेकाहीँ 7 मार्क्सको र कहिलेकाहीँ चाहिँ 5 मार्क्सको आउने गर्छ। 2080 को क्वेसन नम्बर 7 मा आएको क्वेसन चाहिँ म तपाईलाई इक्जाम्पलको रूपमा सल्भ गरेर देखाउने छु, जुन चाहिँ 5 मार्क्सको लागि आएको थियो। अब चाहिँ म केही ढिला नगरिकन तपाईलाई कसरी लेखिन्छ त भन्ने कुरा गाइड गर्छु है। भोलि नै हाम्रो इक्जाम छ बीबीएस फर्स्ट इयरको, त धेरै अबेर नगरिकन भिडियोलाई पुरा हेरेर आफ्नो इक्जामको प्रिपरेसन गर्नुहोला। प्रेस रिलिजमा चाहिँ तपाईलाई एउटा क्वेसन सोधिदिएको हुन्छ हैन, डाइरेक्ट तपाईले केसको लागि अर्गनाइज गर्दैछौ, को कोलाई इन्भाइट गर्दैछौ, कस्तो कुराहरू गर्नुहुने हो भनेर त्यहाँ तपाईलाई एउटा क्वेसनमा नै डिस्क्राइब गरेर दिएको हुन्छ। त्यसपछि चाहिँ तपाईले लेख्नुपर्ने कुराहरू विभिन्न तरिकाले लेख्न सक्नुहुन्छ। सुरुमा चाहिँ प्रेस रिलिज लेख्दाखेरि चाहिँ तपाईले के गर्ने, प्रेस रिलिज भनेर फुल क्यापिटल लेटरमा है, जसलाई ब्लक लेटर पनि भन्छ, यसरी लेखिदिने, जसरी यहाँ मैले लेखेको छु। त्यसपछि चाहिँ डेट लेख्ने, डेट चाहिँ अलि यतै राख्नुपर्ने हुन्छ, बट मेरो यो टेक्निकल इस्युले गर्दा यो बिचमा नै गइरहेछ, एडिट भइरहेको छैन, त तपाईँहरू यता राख्नु होला, एमा हेरेर चाहिँ नगर्नु होला है। डेट लेख्ने, त्यसपछि चाहिँ सब्जेक्ट के हो, एउटा अट्र्याक्टिभ र पुरा तपाईँको त्यो प्रेस रिलिजलाई चाहिँ डिस्क्राइब गर्ने एउटा सब्जेक्ट हुनु पर्यो है, यस्तो सब्जेक्ट लेख्नु होला। अनि त्यसपछि चाहिँ तपाईँले इन्ट्रो राख्ने, त तपाईँ के गर्दै हुनुहुन्छ र के का लागि गर्दै हुनुहुन्छ, तपाईँको उद्देश्य के हो त, कसका लागि के गर्दै हुनुहुन्छ, कसका लागि गर्दै हुनुहुन्छ र के का लागि गर्दै हुनुहुन्छ, उद्देश्य के हो त, मेन उद्देश्य के हो भनेर त्यसरी लेख्ने। त्यसपछि चाहिँ बडी पार्ट आउँछ। बडी पार्टमा चाहिँ तपाईँले विभिन्न कुरा डिस्क्राइब गर्नुपर्ने हुन्छ, के के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, कति टाइम कहिले गर्दै हुनुहुन्छ, त्यस्ता डेटहरू सबै राख्नुपर्ने हुन्छ, प्लेसहरू। यो एकदमै इम्पोर्टेन्ट कुरा हुन जान्छ यो। त्यसपछि चाहिँ तपाईँले अब क्लोजिङ सेन्टेन्स, यानि कि त्यसलाई तपाईँहरू कन्क्लुजन पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ के लेख्नुपर्ने हुन्छ भनेपछि तपाईँले जसलाई इन्भाइट गर्नुभयो, जसलाई धन्यवाद गर्नुभयो, या फेरि कसैलाई सम्मान गर्नुभयो, या फेरि कसलाई हाम्रो इभेन्टमा आइदिएको हुनाले धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ भनेपछि त्यहाँ तपाईँले त्यसको बारेमा अलि लेखिदिने, भाइ हामी सन्तुष्ट छौँ, हामीलाई हजुरले उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, यसमा चाहिँ तपाईँको ठुलो योगदान रहनेछ, यसरी यसरी भन्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब फर्दर इन्फर्मेसन भनेर यो प्रेस रिलिजमा चाहिँ राख्नै पर्ने हुन्छ, अलि इम्पोर्टेन्ट नै हुन्छ। त्यसैले इभेन्ट कसले अर्गनाइज गर्दैछ, त्यसमा फोन नम्बरहरू, कन्ट्याक्ट नम्बर होइन, इमेलहरू, र त्यसपछि चाहिँ एउटा thank you भनेर जसलाई बोलाउनु भयो, जसको लागि तपाईँले गर्नुभयो, तिनीहरूलाई धन्यवाद व्यक्त गर्ने, जसले तपाईँलाई हेल्प गरेको छ र जसले मुख्य भूमिका निभाएको छ, यसलाई जसले लिड गरिरहेको छ त्यसको नाम चाहिँ यहाँ लेख्ने र सिग्नेचर पनि तपाईँहरू गर्न सक्नुहुन्छ, त्यसको फोन नम्बर पनि दिन सक्नुहुन्छ। ओके, तपाईँले बुझ्नुभयो होला कसरी लेखिन्छ भन्ने कुरा। हामी अब धेरै टाइम लिने छैनौँ, छिटो छिटो गर्नुपर्ने छ कि एक्जाम आइसकेको छ, तपाईँहरूको इक्जामको प्रिपरेसन जसरी पनि छिटो गर्नुपर्ने हुन्छ है। एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँहरूलाई यी सबैको वाट्सएपमा चाहियो भनेपछि है, यो लेखेको डकुमेन्ट फाइल या फेरि यसको म डाइरेक्ट कपी पेस्ट गरेर पनि दिन सक्छु, तपाईँहरूलाई दिनेछु। वाट्सएप च्यानल जोइन गर्नुहोला हाम्रो, जुन चाहिँ म पिन कमेन्टमा राखिदिनेछु त्यसको लिङ्क, अनि डिस्क्रिप्सनमा पनि हमेसा राखिदिएकै हुन्छु, तपाईँहरू त्यहाँदेखि छिटो जोइन गर्नुहोला। त्यहाँ मैले इम्पोर्टेन्ट फाइलहरू, तपाईँको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट फाइलहरू छन्, सबै माथि माथि गर्दै जानुहोला, त्यहाँ मैले हालिदिएको छु, तपाईँहरू गएर त्यहाँ हेर्न सक्नुहुन्छ। अन्य इक्जाम पनि छ, केवल यो मात्र होइन नि त, इङ्ग्लिसको मात्र होइन, विभिन्न इक्जामहरू छन्। मैले इकोनोमिक्सको, स्ट्याटको भयो, अनि माइक्रो इकोनोमिक्स, स्ट्याट जस्ता अकाउन्टको सबैका प्रश्नहरूको सल्युसन हालिदिएको हुन्छु, इम्पोर्टेन्ट कुराहरू पनि हालिदिएको हुन्छु, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल अब सुरु गरौँ। यहाँ चाहिँ के भनेको छ क्वेसन नम्बर 7 को 2081 को रेगुलरमा, How to write press release भनेर चाहिँ तपाईँलाई मैले सिकाइसकेँ बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको। अब चाहिँ 2080 को रेगुलर इक्जाममा क्वेसन नम्बर 7मा सोधिएको प्रश्नको चाहिँ सल्युसन गर्नेछु। क्वेसनमा चाहिँ के भनेको छ, suppose your college is organizing a one day food festival to collect funds for flood victims। के भनेछ भनेपछि तपाईँको कलेजले चाहिँ फ्लड भिक्टिम जुन बाढीदेखि पीडित भएका मान्छेको लागि चाहिँ फन्डहरू कलेक्ट गर्दैछ, त्यसका लागि एउटा कार्यक्रम सञ्चालन गर्दैछ एक दिवसीय। Write a press release inviting the media to cover the news। त्यसको लागि चाहिँ एउटा प्रेस रिलिज लेख्नुहोस् जसले चाहिँ मिडियालाई इन्भाइट गर्नका लागि, मिडियालाई चाहिँ के भन्नु पर्यो, हाम्रो न्युज कभर गरिदिनु होला भनेर प्रेस रिलिज लेख्ने। अब चाहिँ हामी सिधा एन्सरतर्फ जाऊँ। प्रेस रिलिज भनेर यसरी तपाईँ लेख्नुपर्ने हुन्छ क्यापिटल लेटरमा। त्यसपछि चाहिँ डेट 11th July 2025। अब चाहिँ यहाँ हामी सब्जेक्ट हेर्न सक्छौँ। Subject invitation to cover one day food festival for a noble cause। Noble cause भनेको चाहिँ यो सेवाको उद्देश्यले, यानि कि मानवताको आधारमा यसरी सेवाको लागि यस्तो भन्ने, सेवाको कारणले अथवा सेवाको लागि भन्ने बुझिन्छ है, सेवाको उद्देश्यले भन्ने बुझिन्छ है नोबेल कज भनेको। Invitation to cover one day food festival, one day food फेस्टिभललाई चाहिँ हामी कभर गर्नका लागि तपाईँलाई यो निमन्त्रण गर्दैछौँ, जुन चाहिँ मानवीय सेवाको उद्देश्यले हुनेछ अथवा सेवाभावले गरिएको कार्यक्रम हुनेछ। We are pleased to announce, सुरुमा चाहिँ अब इन्ट्रो पार्ट लेख्नु पर्यो। We are pleased to announce that our college is organizing a one day food festival to raise funds for the victims of the recent flood disaster। अब चाहिँ हामीले के गर्दैछौँ भनेपछि हाम्रो कलेजले चाहिँ एउटा कार्यक्रम अर्गनाइजिङ गर्दैछ फुड फेस्टिभल भन्ने, जसमा चाहिँ बाढी पीडितहरूका लागि हामीले फन्ड कलेक्ट गर्नेछौँ, पैसा उठाउनको लागि चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। The event aims to support those in needed and promote community involvement। यो इभेन्ट चाहिँ एउटा तिनीहरूलाई सहयोग गर्नका लागि र हाम्रो समुदायका व्यक्तिहरूलाई यस्तो राम्रो कामको लागि चाहिँ इन्भल्भ, तिनीहरूलाई राम्रो काममा इन्भल्भ गर्नुको लागि आयोजना गरिँदैछ। यसको लक्ष्य पनि मुख्य यही हो भनेर यसको मुख्य पोइन्टहरू लेख्ने इन्ट्रोमा। अब चाहिँ हामी बडी पार्टतर्फ लाग्यौँ। The food festival will feature a variety of delicious homemade and culture dishes prepared by student and faculty। यो चाहिँ फुड फेस्टिभलमा चाहिँ के हुनेछ भनेपछि variety of delicious homemade food भन्छ कि, जसरी घरायसी खानाहरू चाहिँ विभिन्न प्रकारका डेलिसियस मिठास खानाहरू बनाएको छ र यो सांस्कृतिक पनि हुनेछ, जुन चाहिँ स्टुडेन्टहरूबाट र फ्याकल्टीहरूबाट बनाएको छ, विभिन्न स्टुडेन्टहरू होइन विद्यार्थीहरूबाटै बनाएको हुने भयो। All funds collected from the event will be donated to support flood affected families। यो कार्यक्रमबाट जति पनि पैसा उठ्नेछ यसलाई चाहिँ हामी बाढीबाट प्रभावित परिवारजनहरूमा दान गर्नेछौँ। अब चाहिँ हामीले इभेन्ट डिटेल्स भनेर तर राख्नुपर्ने हुन्छ। Event details, date 15th July 2025, time 10 AM to 4 PM। Time चाहिँ एक्चुअल राख्नु पऱ्यो अलि मिल्दो खालको। अनि भेन्यू, भेन्यू भनेको place, college premises, main ground। कलेजको चाहिँ मेन ग्राउन्डमा चाहिँ यो हुनेछ। We kindly request your media team to attend the event and help us spread awareness through your coverage. Your support will greatly contribute to this noble cause। Okay, अब चाहिँ के भन्छ भनेपछि हामी चाहिँ काइन्डली भएर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो यो इभेन्टमा सहयोग गर्नका लागि तपाईँ आउनुहोस् र एउटा अवेरनेस फैलाउनुहोस् तपाईँको यो न्युजद्वारा कि मान्छेलाई सहयोग गर्नुपर्छ यस्तो चाहिएको बेलामा। ओके, यो सपोर्टले चाहिँ तपाईँको मानवीय सेवाका लागि एकदमै ठुलो योगदान गर्नेछ, महान योगदान हुनेछ है। यसरी इन्डिङ पोइन्ट पनि लेख्ने। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा, for further information please contact। यहाँ चाहिँ फर्दर इन्फर्मेसनको लागि निम्नअनुसार कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर हामीले बताउने, यहाँ डिटेल्सहरू राखिदिने। इभेन्ट कोअर्डिनेटर, इभेन्टमा चाहिँ कोअर्डिनेट गर्ने व्यक्ति को हो, मिस्टर रमेश प्रसाद उपाध्याय, इक्जाम्पलको लागि राखिदिएको छु मैले। त्यसपछि चाहिँ एउटा फोन नम्बर राख्ने है, इमेल राख्ने bmc@college.edu.np। Thank you for your support। अब चाहिँ कसले मेन लिड गर्दैछ त त्यो इभेन्टलाई, लिडर को हो त, यहाँ चाहिँ लिडरको नाम राख्ने र तपाईँ सिग्नेचर पनि हाल्न सक्नुहुन्छ है। Principal Prakash Bahadur Chand who is the main leader or main leader हुनु है यिनी यहाँको अहिलेको लागि। ल, यसरी चाहिँ एउटा प्रोपर प्रेस रिलिज लेखिन्छ। यो चाहिँ अलि सानो लेख्दा पनि हुन्छ है, तपाईँले यति ठुलो नलेख्दा पनि हुन्छ, 5 नम्बरकै हो, धेरै ठुलो नलेख्दा पनि हुन्छ, बट यसरी चाहिँ लेख्नुपर्छ। यो चाहिँ एकदम राम्रो फर्मेट छ है। अब चाहिँ यो मेन तपाईँले पाउनुको लागि यसको डकुमेन्ट फाइल यानि कि यो टेक्स्ट बेस्ड कपी गरेर म तपाईँलाई वाट्सएप च्यानलमा प्रोभाइड गरिदिनेछु। त्यसका लागि वाट्सएप च्यानल जोइन गर्नुहोला अनि चाहिँ त्यहाँ विभिन्न कुराहरू तपाईँले पाउन सक्नुहुनेछ। ओके, ल अब हामी मिल्नेछौँ अर्को भिडियोमा छिट्टै। त्यति बेलासम्म तपाईँ आफ्नो इक्जामको तयारीको लागि यो स्क्रिनमा देखिएको भिडियोमा चाहिँ क्लिक गरेर हेर्नुहोला।